नमस्कार। जनताको भोट, नेताको कुर्सी, सृजनशीलता हराएको संसदको कथा। लोकतन्त्रमा जनता मालिक हुन्छन् र जनप्रतिनिधि सेवक। सिद्धान्तमा यो कुरा अत्यन्त सुन्दर सुनिन्छ, तर जब व्यवहारमा हेर्ने हो भने धेरै नागरिकहरूको मनमा एउटा प्रश्न उठिरहेको देखिन्छ। के साँच्चै जनता मालिक छन् कि केवल चुनावका बेला मात्र मालिक जस्तो देखाइन्छ? नेपालको राजनीतिक इतिहास हेर्दा जनताले धेरै सङ्घर्ष गरेका छन्। राणा शासन विरुद्ध आन्दोलन गरे, पञ्चायत विरुद्ध लडे, बहुदलीय व्यवस्था लागि बलिदान दिए, गणतन्त्रका लागि सडकमा उत्रिए। प्रत्येक आन्दोलनको केन्द्रमा जनता थिए। तर हरेक परिवर्तनपछि जनताको आशा र राजनीतिक यथार्थबीच ठूलो दूरी देखा पर्न थालेको अनुभूति धेरै नागरिकहरूले गरेका छन्। भोटको मूल्य र भोटको विडम्बना। चुनाव आउँदा जनताको घर दैलोमा नेता पुग्छन्, हात जोडिन्छ, प्रतिबद्धता व्यक्त गरिन्छ, विकासका सपना बाँडिन्छ, सुन्दर भविष्यका चित्र कोरिन्छ। तर चुनाव सकिएपछि ती बाचाहरू धेरै पटक संसद भवनका भित्ताहरूमा हराउने गरेको जनगुनासो सुनिन्छ। जनताको भोट लोकतन्त्रको सबैभन्दा ठूलो शक्ति हो, तर जब त्यो भोट केवल चुनाव जित्ने माध्यम मात्र बन्छ र जनतासँगको सम्बन्ध 5 वर्षका लागि टुट्छ, तब लोकतन्त्रको आत्मा कमजोर हुन थाल्छ। संसद समाधानको थलो कि सङ्घर्ष मञ्च? संसदको मूल उद्देश्य के हो? नीति बनाउने, कानुन निर्माण गर्ने, सरकारलाई जवाफदेही बनाउने, जनताका समस्या समाधान गर्ने। तर जब संसदमा निरन्तर अवरोध, नाराबाजी, आरोप प्रत्यारोप र दलगत प्रतिस्पर्धा मात्र हाबी हुन्छ, तब नागरिकहरू निराश हुन थाल्छन्। विरोध लोकतन्त्रको अधिकार हो, तर विरोध मात्र राजनीति होइन। सृजनशीलता बिना राजनीति केवल स्वरमा परिणत हुन सक्छ। जनताले कर तिर्छन् ताकि राज्य चलोस्, विद्यालय बनुन्, अस्पताल चलुन्, सडक बनुन्, रोजगारी सिर्जना होस्। यदि संसदको अधिकांश समय राजनीतिक टकरावमा बित्छ भने जनताले स्वाभाविक रूपमा प्रश्न उठाउँछन्, हाम्रो करको प्रतिफल कहाँ छ? सृजनशील नेतृत्वको अभाव। इतिहासमा महान राष्ट्रहरू केवल आन्दोलनबाट बनेका छैनन्। उनीहरू विचारबाट बनेका छन्, दूरदृष्टिबाट बनेका छन्, नवप्रवर्तनबाट बनेका छन्। राजनीतिज्ञको काम केवल सरकारको आलोचना गर्नु होइन, विकल्प दिनु पनि हो। यदि एउटा नेताले समस्या देख्छ भने उसले समाधान पनि प्रस्तुत गर्नुपर्छ। यदि एउटा सांसदले भ्रष्टाचारको विरोध गर्छ भने उसले सुशासनको खाका पनि दिनुपर्छ। यदि एउटा दलले असफलताको आलोचना गर्छ भने उसले सफलताको मार्गचित्र पनि देखाउनुपर्छ। विश्व इतिहासमा सफल भएका राष्ट्रहरूलाई हेर्दा एउटा समानता भेटिन्छ। जापान दोस्रो विश्वयुद्धपछि ध्वस्त थियो। दक्षिण कोरिया कहिल्यै धनी राष्ट्र मानिँदैनथ्यो। सिङ्गापुर सानो भूभाग भएको देश थियो। कृपया यो भिडियोलाई जति सक्यो धेरै लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। तर त्यहाँका नेतृत्वले विकासलाई आन्दोलनभन्दा माथि राखे, विवादभन्दा समाधानलाई प्राथमिकता दिए। परिणामस्वरूप ती देशहरूको आर्थिक चमत्कार गरे। जनताको करको नैतिक प्रश्न। कर केवल पैसा होइन। कर भनेको किसानको पसिना, मजदुरको मेहनत हो, विदेशमा बसेर दुःख गर्ने युवाको कमाइ हो, व्यापारीको जोखिम हो। त्यसैले करबाट चल्ने संस्थाहरूले जनताप्रति उत्तरदायी हुनैपर्छ। जब नागरिकहरूले आफूले तिरेको करको सदुपयोग भएको महसुस गर्दैनन्, तब राज्यप्रतिको विश्वास कमजोर हुन थाल्छ। विश्वास कमजोर भयो भने लोकतन्त्रको आधारशिला नै कमजोर हुन सक्छ। दार्शनिक रूपमा हेर्दा सत्ता एउटा कुर्सी मात्र हो। कुर्सी स्थायी हुँदैन, जनता स्थायी हुन्छन्। आज संसदमा बस्नेहरू भोलि नहुन सक्छन्, तर राष्ट्र रहिरहन्छ। त्यसैले बुद्धिमान राजनीतिज्ञले आफ्नो समयलाई व्यक्तिगत अवसरका रूपमा होइन, ऐतिहासिक जिम्मेवारीका रूपमा हेर्छ। कुनै नेता कति वर्ष सत्तामा बस्यो भन्ने कुरा इतिहासले धेरै सम्झँदैन, तर उसले देशका लागि के निर्माण गर्यो भन्ने कुरा इतिहासले कहिल्यै बिर्सदैन। आज धेरै नेपाली नागरिकको चाहना ठूलो छैन। उनीहरू केवल यति चाहन्छन्, संसद काम गरोस्, नेताहरू जवाफदेही बनुन्, विकासका योजनाहरू कार्यान्वयन हुन्, युवाले देशमै अवसर पाउन्, करको सही उपयोग होस्, राजनीतिक समस्या होइन समाधानको माध्यम बनोस्।
लोकतन्त्रको वास्तविक सफलता चुनाव जित्नुमा होइन, जनताको जीवन सुधार्नुमा हुन्छ। अन्ततः जनताको भोट केवल मतपत्रमा परेको छाप होइन, त्यो विश्वासको हस्ताक्षर हो। त्यो विश्वास जोगाउन सक्ने राजनीति नै इतिहासमा सम्मानित हुन्छ र त्यो विश्वास गुमाउने राजनीति समयको धुलोमा हराउँदै जान्छ। कृपया भिडियोलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।